साँझ परेपछि यौन क्रियाकलाप हुन्छ, एकदमै नराम्रो हुन्छ कि।
हजुर।
यहाँ मान्छेहरू चाहिँ बाहिरबाट बाइकमा आउने, जोडी जोडी आउने, बस्ने, अनि रातभरि यहीँ सुत्ने, अनि अनैतिक क्रियाकलापहरू गर्ने, चिच्याउने, कराउने सबै हुन्छ।
फेरि करिब करिब यो पुरै जङ्गलको अवस्थामा छ। त्यहाँ कोही भित्र पस्न सक्ने अवस्था पनि छैन र गेटमा साँचो लगाएको छ। पार्क
आएपछि अब पहिला त राम्रै बत्ती पनि हालिरहेको थियो, पोल पोलमा यो रुखमा पनि बत्ती बल्थ्यो, झिलमिली राम्रो भइरहेको थियो। अब पछि यसलाई चाहिँ अब पुछा यहाँदेखि परेसम्म दुबो बिछाएको थियो, पुरा चपरी दुबो ल्याएर बिछाएर एकदम पार्क चाहिँ एकदम आकर्षक बनाएको थियो। बनाउनु चाहिँ अब पछि पछि हुँदै गएपछि यसको चाहिँ अब संरक्षण हुन बन्द भयो।
चाहिँ पहिलाको प्रतिनिधि हुँदाखेरि चाहिँ हरियोभरियो सफा सरसफाइ भइरहने, अनि स्थानीय चुनाव भएर अर्को आउँछ त्यो छाडा जस्तो छोड्ने किन भयो त नि? म कुरा गर्नु त गएको छैन होइन, म अर्कालाई दोष लाउनु हुँदैन, तर अनुमान त लगाउन सकिन्छ नि।
लोकतान्त्रिक चोक जस्तो सार्वजनिक ठाउँमा लात्ती लात्तीले एक व्यक्तिलाई कुटेर घाइते बनाइन्छ भने के त फेक हो?
अरे त्यो तालचा मलाई दिइदिनुहोस्, म खोलो सफा पनि गरिदिन्छु मैले भने कि।
तालचा पनि दिएनन् उहाँहरूले।
अब मैले मागेको थिएँ, अब नदिने मिल्ने होला के होला मैले भनेको थिएँ, बरु यस्तो भन्दा तालचा मलाई दिइदिनु, म आफै पनि फुल लाउँछु सफा गर्छु भनेको थिएँ। अब त्यहाँ ताला लगाएपछि हामीले के भन्छ भने त्यो तालचा लगाएपछि हाम्रो मनमा चाहिँ हाम्रो होइन भन्ने हुँदो रहेछ कि। त्यही समय भयो त लथालिङ्गै एकदमै छाडा जस्तो भयो कि। अनि अर्को
बेलुका बेलुका माया लाउने ठाउँ बन्छ अरे।
नगरपालिकाको ध्यान पुगेन। अब मलाई एउटा शङ्का लागेर म प्रश्न भन्छ, म त प्रश्न बोल्ने मान्छे, चाहे कोही रिसा चाहे बेखुसी होस्, मलाई लाग्छ यो दलीय आग्रह बिग्रह भएको यहाँ यो एउटा।
नमस्कार दर्शकबिन, अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 10 स्थित आएका छौँ। पछाडिको दृश्य हेरेर तपाईँले धेरै कुराहरू जानकारी पाइसक्नुभयो होला। यो पार्कको नाम चाहिँ हिमालयन पार्क। यो पछाडिको पार्क हो दर्शकबिन, नझुकिनु, यो झाडी होइन कुनै, यो कुनै जङ्गल होइन, यो कुनै यौन क्रियाकलाप गर्ने ठाउँ होइन, यो पार्क हो, हिमालयन पार्क। तर अहिले तारकेश्वर नगरपालिकाका स्थानीयहरू के भन्छन्, यसलाई झाडी पार्क। यहाँ बेलुका बेलुका माया लाउने ठाउँ बन्छ अरे। यो कुरा हामी स्थानीय जनताबाट लिएका छौँ, यो कुरा तपाईँलाई पनि देखाउनेछौँ। दुःख लाग्छ, तारकेश्वर नगरपालिकाको यो पार्क विनाश हुँदै गएको छ, जहाँ विकास गर्ने भनेर अहिले तारकेश्वर नगरपालिकामा बजेटहरू थुप्रो छुटिएको छ, तर यहाँ भएकै पार्कलाई संरक्षण गर्न नसक्नु कसको दायित्वभित्र पर्छ आफै कमेन्ट गर्नुहोला। हामीले बोलिरहनु परेन, यहाँ पछाडि देखिरहेको छ। वडाका अध्यक्ष भन्नुहुन्छ हामीले विकास गऱ्यौँ, तर कहाँ गरे? विकास भएकै कुरालाई संरक्षण छैन, कसरी विकास हुन्छ? यो कुरा पनि मूल्याङ्कन गर्नुहोस्। हामीले अस्ति केही समय अगाडि बाटोको रिपोर्टिङ गरिरहँदा सो रिपोर्टिङलाई नै पारेर वडा अध्यक्षले भन्नुभएको छ गलत रिपोर्टिङ गर्नुभएछ। हो, हामीले गलतै गऱ्यौँ, सम्बन्धित निकायमा उज्रिहाल्नुहोस्, पाइन्छ त ठाउँ छ। सम्बन्धित कुरा हामीले यथार्थ देखायौँ। लोकतान्त्रिक चोक जस्तो सार्वजनिक ठाउँमा लात्ती लात्तीले एक व्यक्तिलाई कुटेर घाइते बनाइन्छ भने के त फेक हो, के त असत्य हो? हामीले भिडियोमा प्रश्न देखाएका छौँ। फेरि पनि हेर्न चाहनुहुन्छ भने यो हेर्नुहोस्, यो भिडियोमा हालेका व्यक्ति को हुन्, कता हुन्, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। बाटोमा हिँड्ने बटुवालाई के हाल्छन्, लात हान्छन्, के बोल्नु त्यस्तो छ। तर उहाँकै वडामा पर्ने यो पार्क हिमालयन पार्क, नाम सुन्नु त आहा सुन्दर लाग्छ क्या, नामको पार्कको नाम सुन्दा सुन्दर लाग्छ, तर यसको यथार्थ पछाडिको ब्याकग्राउन्ड हेर्दा ओहो दुःख लाग्छ। जहाँ झाडी, जहाँ दुबोल रोकेको ठाउँमा अहिले बनभारा उम्रेको छ दर्शकबिन। यो बनभारा झाडीले यहाँका बुढा आमाहरूलाई बनभारा झाडीमा जाँदाखेरि त्यो बनभाराको गन्धले पनि बिरामी हुन्छन् जस्तो चाहना गर्छन्। पहिलाको पार्क धेरै राम्रो थियो, दुबो उम्रेको थियो। जो यो कार्यकालभन्दा अगाडिका पूर्व वडा अध्यक्षहरूले गरेको भन्ने कुरा हामीलाई जानकारी यहाँका स्थानीयले बताएका छन्। तर अहिलेको वडा अध्यक्षले यसलाई संरक्षण गर्न नसक्नु कति दुःख कुरा छ, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। यथार्थ भिडियो यथार्थ छ, आफै बुझ्नुहोस्। यो पार्कको मूल्याङ्कन तपाईँ तारकेश्वर नगरवासीले आफै मूल्याङ्कन।
नमस्कार,
हजुरको परिचय बताइदिनुहोस् न।
म दिवाकर उपाध्याय अर्याल। म यहाँ चाहिँ 60 साल
हजुरको ठ्याक्कै घर अगाडि हामी यहाँ छौँ। यो पार्क चाहिँ पहिला कस्तो बनेको थियो र आज यो पार्क कस्तो छ तपाईँ थोरै बताइदिनु, तपाईँले जस्तो देख्नु भएको त्यस्तै भनिदिनुहोस्।
म यहाँ 21 वर्ष घरमा बसिरहेको 60 सालदेखि। हामी सुरुमा आउँदाखेरि यो पार्कमा यो छेकबार केही पनि थिएन, खुला थियो। त्यहाँ त्यो नर्कटको झाडीहरू थियो अनि अरू झाडी थियो, मान्छे दिसा पिसाब गर्थे अनि मरेका पशुहरू गाड्थे र कतिपय पटक त रातिमा यहाँ चोर पनि बस्थे, त्यस्तो नि भएको। यहाँ चोरी गरेर मान्छे त्यहाँ छिर्ने चोर पनि भएको, त्यस्तो थियो पहिला। र पछि चाहिँ यो पहिला सुरुमा यो घेरबार भयो, फलामको लगाएर घेरियो। अनि ठ्याक्कै मलाई समय 3-4 वर्ष कति भयो त्यसपछि यहाँ चाहिँ यो पार्क बनाउने भएर पहिले माटो यसो बिचमा बनाइयो, त्यहाँबाट मूर्ति राख्ने कुरा थियो, त्यो राख्न सकिएन। अनि योहरू संरचनाहरू बन्यो, अनि पछि दुबो ओछ्याइयो।
यो चाहिँ कहिले बनेको, कसको पालामा भएको थियो त्यो चाहिँ?
यो चाहिँ एमालेको सरकार, स्थानीय सरकार थियो। हाम्रो अमृतजी वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई म चिन्छु राम्ररी होइन। र मलाई याद छ उहाँले नै पहल लिएर यस्तो गर्ने भन्ने कुरा गर्नुहुन्थ्यो यहाँ। अनि उहाँकै पहलमा यो बन्यो। अनि बन्ने बेलामा चाहिँ निकै समय लाग्यो, पुरा दुबो ओछ्याएको थियो, त्यहाँबाट मखमली दुबो थियो, अनि यो बुट्टाहरू थियो, बुट्टामा चाहिँ त्यो बत्तीहरू पनि थियो, रातिमा उज्यालो बत्तीहरू पनि थियो। अनि यो बनेको केही महिनापछि स्थानीय चुनाव भयो जस्तो लाग्छ है मलाई चाहिँ। त्यो स्थानीय चुनावमा अमृतजी उठ्नु भएन, मलाई जहाँसम्म सम्झना छ, को उठ्यो मलाई थाहा छैन। त्यसपछि चाहिँ त्यो 5-6 महिनापछि पार्कमा फोहोरहरू हेर्दाखेरि सफाइ नहुँदाखेरि मलाई इग्नोर गरेर जस्तो लाग्यो। तर केही समयसम्म 4-5 महिनामा मान्छेहरू आएर सफा गरेर पनि मैले देखाएको थिएँ, मान्छेहरू आउँथ्यो सफा गर्थ्यो। तर अहिले मलाई लाग्छ
भनेको अरू बाहिरी मान्छेहरू आएर सफा गर्थे।
बाहिरी मान्छेले नै गर्थे, पार्टीका मान्छेले पनि गरेर देखाएको छु मैले, र प्लस एकजना नर्सरीको मान्छेले पनि गरेर मैले देखाएको थिएँ। र सोधेको वडाले पठाएको के भन्थ्यो जस्तो लाग्छ मलाई। अनि अलि अस्ति पनि केही महिना अगाडि एकजना मान्छेले अलिकति बढाएर जस्तो लागेको थियो, तर पुरै बढाएन। अहिले के भयो भन्दाखेरि अब त्यो माथि बस्ने ठाउँ राखिदिएको छ, मान्छेले फोहोर फाल्छन्, अनि यो फोहोर भयो। अब यो त हेर्नुहोस् तपाईँ, झार उम्रेर त्यो दुबो त कहाँ गयो कहाँ गयो, दुबो नै गयो, पुरानै अवस्था आयो कि जस्तो थियो पहिला बनाउनु अगाडि त्यही। अनि मैले भने पनि वडामै गएर भनेको, यहीँ गएर मैले भनेको, मैले के भने भन्दाखेरि यो यस्तो चाहिँ के को लागि खर्च गरेको, यत्रो पैसा खर्च भयो, हाम्रो ट्याक्सबाट खर्च भएर बन्यो, खर्च गर्नुभयो तपाईँहरूले, अब अहिले यस्तो लथालिङ्ग भयो के हो भने म त्यहीँ गएर भनेको मलाई याद छ।
हजुर
को भर्खरै जित्नु भएको थियो होला, अर्को प्रतिनिधिले भर्खर जित्नु भएको थियो।
हो हो
अनि उहाँसँग मैले भने, उहाँले दिएको उत्तर मलाई याद छैन, तर त्यो भनेपछि नि एक दुईपटक सफाइ चाहिँ भएको छ है। तर अहिले केही समय भयो त लथालिङ्गै एकदमै छाडा जस्तो भयो कि। अनि अर्को कुरा म तपाईँलाई अन क्यामेरा भनिदिन्छु, यो जुन बस्ने ठाउँहरू बनाएको छ नि, त्यहाँ एउटा खतरा समस्या के भइरहेछ भने साँझ परेपछि यौन क्रियाकलाप हुन्छ,
हो ए ए ए हजुर
एकदमै नराम्रो हुन्छ कि। यहाँ मान्छेहरू चाहिँ बाहिरबाट बाइकमा आउने, जोडी जोडी आउने, बस्ने, अनि रातभरि यहीँ सुत्ने, अनि अनैतिक क्रियाकलापहरू गर्ने, चिच्याउने, कराउने सबै हुन्छ।
अँ
अनि प्रहरीहरू कहिलेकाहीँ आउँछ, प्रहरी अब उता सिटी बजाउँदै आउँछ, मान्छे त्यसै भएको छ।
अँ हो
अनि यो एउटा चाहिँ हामीले देखेको नराम्रो कुरा मैले यहाँ देखेँ कि मान्छेले त बस्न बनाइदिएको, तर दुरुपयोग भयो।
हो
रातिमा चाहिँ मान्छेहरू ड्रग खाने मान्छेहरू आउने, अनि यौन क्रियाकलाप गर्ने मान्छेहरू आउने काम पनि भयो। अब यता कतै सिसिटिभी हुने भने मान्छेलाई डर हुन्थ्यो होला, कतै खुला राखिदियो भने अथवा फेक राखे पनि डर हुन्छ नि मान्छेलाई।
हो।
त्यो एउटा अरू चाहिँ यस्तै छ। अब अरू सोध्नुहोस्, विनाश हेर्नु न, जम्मै झारै झार विनाश भइसक्यो नि, अब त्यो केही छैन, पहिला गरेको बत्ती पनि छैन, पहिला लगाएको त्यो दुबो पनि छैन। एउटा छ भने त्यो धारो कसैले बनाइदिनु भएको छ तल, त्यो सायद कुनै व्यक्तिले बनाए जस्तो लाग्छ मलाई, त्यो धारो छ। अब संरक्षण गरेर त धारोमा पनि चोखो पानी आउँछ होइन।
तर यो त ठ्याक्कै वडाको नजिकै छ, वडाले व्यवस्था गरेकै हो यसलाई।
यो अहिले त व्यवस्था गरेको हो किन मैले एक्चुली म आफैले गरेर भने हो कि मलाई यो गत चुनाव स्थानीय चुनाव पछाडि अमृतजी चुनावमा उठ्नु भएन भने मैले सुने, अनि नयाँ प्रतिनिधिलाई उहाँ आएको केही समय पनि भएको थिएन, धेरै भएको थिएन। मैले गएर कुरा गर्दाखेरि उहाँले चाहिँ दिएको जवाफ मलाई अहिले याद छैन, तर त्यसपछि पनि केही समय 2-3 महिनाको अन्तरालमा कोही मान्छेहरू सफा गर्थे व्यक्तिहरू, र ग्रुपमा नै सफा गर्ने काम भइरहेको थियो। तर अहिले मलाई लाग्छ 5-6 महिनादेखि चाहिँ यो यस्तो छ। अब बर्खा लाग्यो, झार पलायो हेर्नुहोस् है, अब यो सफा नगरेपछि त दुबो त सिद्धिहाल्यो नि। अब कति पैसाको
तार्केश्वर नगरपालिकाले पछिल्लो समयमा यस्ता पार्कहरू बनाउनु पर्छ भने धेरै बजेटहरू छुट्याएका छन्। अब यो भएकै पार्कलाई चाहिँ संरक्षण गर्न नसक्नुमा तपाईँ नगरपालिकालाई के भन्नुहुन्छ?
नगरपालिकाको ध्यान पुगेन। अब मलाई एउटा शङ्का लागेको प्रश्न भन्छ, म त प्रश्न बोल्ने मान्छे, चाहे कोही रिसा चाहे बेखुसी होस्, मलाई लाग्छ यो दलीय आग्रह बिग्रह भएको यहाँ यो एउटा दलको प्रतिनिधिले बनाउनु भयो, मलाई अनुमान है, मलाई ठ्याक्कै थाहा छैन, र पछि अर्को दलको प्रतिनिधि आउनुभयो, अनि सोच चाहिँ त्यो फलानु पार्टीले बनाएको मैले किन हेर्ने भयो कि, यो देशैभरि यस्तो छ नि त होइन, एउटा पार्टीले गरिसक्नु भत्काउने त्यो हिसाबले हो कि म ठ्याक्कै भन्न सक्दिनँ, तर अनुमान है। र यो यस्तो इग्नोरेन्स गर्न हुँदैन थियो कि त यो त हाम्रो ट्याक्स लगानी भएको छ नि त,
एकदम।
भन्नाले यो पार्कमा पनि पार्टीगत कुरामा राजनीति घुसाइयो।
मलाई त्यस्तो लाग्छ। नभए चाहिँ पहिलाको प्रतिनिधि हुँदाखेरि चाहिँ हरियो सफा सरसफाइ भइरहने, अनि स्थानीय चुनाव भएर अर्को आउँछ त्यो छाडा जस्तो छोड्ने किन भयो त नि?
यहाँ त
म कुरा गर्नु त गएको छैन होइन, म अर्कालाई दोष लाउनु हुँदैन, तर अनुमान त लगाउन सकिन्छ नि। सत्ता पार्टी फेरि त सत्ता इग्नोर
जस घर अगाडि पार्क, राम्रो पार्क अहिले दुर्गन्धित फैलिँदाखेरि तपाईँ दुखित हुनुहुन्छ।
राम्रो, म त कति खुसी थिएँ नि, राम्रो थियो सब, मेरो यो त मलाई गरिदियो जस्तो भएको थियो होइन। मैले पनि एकचोटि के छ मैले भने भन्दाखेरि त्यो तालचा मलाई दिइदिनुहोस्, म खोलो सफा पनि गरिदिन्छु मैले भने कि त्यहाँ अब मैले मागेको थिएँ, अब नदिने मिल्ने होला के होला मैले भनेको थिएँ, बरु यस्तो भन्दा तालचा मलाई दिइदिनु, म आफै पनि फुल लाउँछु सफा गर्छु भनेको थिएँ।
तालचा पनि दिएनन् उहाँहरूले।
अब त्यहाँ ताला लगाएपछि हामीले के भन्छ भने त्यो तालचा लगाएपछि हाम्रो मनमा चाहिँ हाम्रो होइन भन्ने हुँदो रहेछ कि, सफा कुरा, किन तालचा लगाएपछि जान मिल्दैन, जान नमिलेपछि अब कहाँले बार लगाएको छ, कसले लगाएको बार उसैको होला भन्ने हुन्छ।
सही सही।
त्यो चाहिँ एक खालको हामीले पनि लेखिरहेको गरे जस्तो हुन्छ, हाम्रो पनि दायित्व हो।
भनेपछि अहिले त्यो पार्कको चाहिँ बोर्ड पनि हटिसकेछ, फालिसकियो।
छैन बोर्ड त छैन नि, बोर्ड फालिसके। बिचमा एक दुई फेरि के हुन्थ्यो भने कोही मान्छेसँग तालचा थियो, उहाँहरू आएर खोल्नुहुन्थ्यो, मैले देखेको छु, आएर खोल्नुहुन्थ्यो, घुम्नुहुन्थ्यो, अनि जहाँ तालचा लगाएर जानुहुन्थ्यो। तर यस्तो गर्न नहुने कि कमसेकम लगानी भएको छ, जनताको कर लगानी भएपछि त यसलाई केयर गरिदिनुपर्छ र यसलाई सरसफाइ गरेर पुरानो अवस्था ल्याउनुपर्छ।
होइन, वडा कार्यालय यहीँ नजिक छ, वडा कार्यालय नदेखेकै हो त भने यो
वडा कार्यालय त त्यहीँ अगाडि झ्यालबाटै देखिन्छ त, नहेरे पनि देखिन्छ। वडाका मान्छे हिँड्ने त्यही बाटो उपल्लो बाटो हिँड्नुहुन्छ होला, त्यहीँ देखिन्छ।
यहाँ ठ्याक्कै अगाडि पार्कै अगाडि एउटा बाटोमा पनि सानो खाल्डो देख्यौँ हामीले, यसमा एक्सिडेन्ट धेरै हुन्छ अनि यहाँ जनगुनासो पनि आएको छ।
यो चाहिँ खानेपानीवालाहरूले गर्नुभएको हो, त्यसले दुर्घटना भइरहेछ। खास गरी यो पुरानो बाइकमा नयाँ जो मान्छे बाइकमा हिँड्नुहुन्छ उहाँहरू त्यहाँ धेरैचोटि लोट्नु भएको छ, गाडीहरू पनि त्यस्तो हुन्छ, त्यो तिन ठाउँमा छ। तर यो चाहिँ पुरो बनाउनु पाए हुन्थ्यो। मैले फेरि वडामा गएर भने, यता पनि गएर नौमा भनेको, तर सुनवाई भएन।
हजुर हजुर।
मैले एकचोटि आफै बनाइदिएको थिएँ, अनि त्यो पानीवाला मान्छेले कहाँबाट फुटाल्नु भयो, त्यसपछि त्यत्तिकै रह्यो।
यो त्यो 10मा वडा कार्यालय यहीँ छ, उहाँहरूलाई खबर त भयो होला नि बारेमा।
मैले आफैले खबर चाहिँ गरेको छैन, तर हामी के सोच्छौँ भन्दाखेरि आँखै अगाडिको त खबरै नगरी देख्ने चिज हो नि। मेरो घर अगाडि यहाँ फोहोर मैले देख्दिनँ र अनि मैले थाहा पाइनँ भन्न मिल्छ? मैले मिल्दैन नि, त्यो त अनैतिक हुन्छ। कतिपय कुरा त भन्नै पर्दैन, त्यसै देखिन्छ नि। वडाका पत्नीहरू बाइकमा हिँड्नुहुन्छ होला, गाडीमा त्यही देखिन्छ, त्यो भएर यो त स्पष्ट घाम जतिकै छर्लङ्गै चाहिँ इग्नोर गरे हो।
अनि स्थानीय तहमा
विक्रमसम्म 2074 सालको इलेक्सनपछि स्थानीय सरकार जब गठन भयो, त्यो सरकार गठन भइसकेपछि तात्कालिक वडा अध्यक्ष अमृत थापाबाट को अगुवाईमा चाहिँ यो पार्कको निर्माण भएको हो। यद्यपि यो पार्कलाई निर्माण गर्दाखेरि कति खर्च लाग्यो भन्ने कुरो मलाई यकिन थाहा छैन, तर जब निर्माण भएको अवस्था थियो त्यतिखेर यो पार्क अत्यन्त सुन्दर थियो। बसौँ बसौँ लाग्ने, हेरौँ हेरौँ लाग्ने र तारकेश्वर वडा नम्बर 10 को एउटा गहनाको रूपमा नै देखिन्थ्यो। र यहाँ प्रत्येक बोट बिरुवाको ठाउँमा बोट बिरुवामा चाहिँ बत्ती बल्ने बत्ती राखिएको थियो, तल दुबो रोपिएको थियो। तर अहिले जब 79 सालमा फेरि स्थानीय तहको निर्वाचन भयो, त्यो निर्वाचन भइसकेपछि यहाँको स्थानीय सरकार फेरियो। फेरिएपछिको अवस्थामा भने यसलाई कुनै पनि प्रकारको संरक्षण भएको हामीले पाएका छैनौँ। र अहिले हामीले हेर्दाखेरि करिब करिब यो पुरै जङ्गलको अवस्थामा छ, त्यहाँ कोही भित्र पस्न सक्ने अवस्था पनि छैन र गेटमा साँचो लगाएको छ। पार्कमा बस्न पाउनुपर्ने, त्यहाँ गएर रम्न पाउनुपर्ने, जम्न पाउनुपर्ने, रमाइलो गर्न पाउनुपर्ने ठाउँमा गेटमा नै ताला लगाएको छ। ताला लगाएपछि त्यहाँ पुरै जङ्गला मुलुक हुने नै भयो र छेउछाउमा पनि त्यहाँ हामीले देख्छौँ सबै फोहोर मैला जमेको छ, नाला सफा छैन। स्थानीय सरकारले यो पार्क संरक्षणसँग सम्बन्धित कुनै पनि कार्य गरेको छैन भन्न सकिन्छ।
त्यस कारण यो तारकेश्वर वडा नम्बर 10 को यो हिमालयन उद्यान पार्क चाहिँ यो वडा कार्यालयबाट अहिले विकास होइन विनाश भएकै हो त?
विकास र विनाशसँग भन्दा पनि पूर्ववत सरकारले गरेका कामहरूमा वर्तमान सरकारले निरन्तरता दिनुपर्ने हुन्छ। त्यो प्रक्रिया यहाँ लागू छैन, किनकि अगाडिको सरकारले गरेका कामहरू पनि स्थानीय जनताको करबाट नै हुन्। त्यो करलाई उपयोग गरेर यदि यी उद्यानहरू बनाइएका थिए र यसको संरक्षण गर्नुपर्ने पछाडिका सरकारले हुन्थ्यो, तर त्यो निरन्तरता पाएन, जसको फलस्वरूप अहिले यो चाहिँ उजाड र एकदम जङ्गला मुलुक अवस्थामा रहेको पाइएको छ।
यो चाहिँ पहिला अब पुरै भिरालो थियो, रुख त्यो झारहरू रुखहरू सबै जङ्गल, पुरै जङ्गलै थियो। मान्छे चाहिँ त्यहाँ तल जाने सम्भावनै थिएन।
के नर्कट गाडी
चाहिँ नर्कट घारी, सिस्नोको घारी, निगालो अनि पैयुँ यस्तै रुखहरू थियो। अनि पछि चाहिँ अब यसलाई चाहिँ संरक्षण गर्नु पर्यो भनेर चाहिँ अब यो बाटो पनि ठुलो भयो, ठुलो बनाउने र अनि यहाँ वाल दिने अनि त्यसपछि यसलाई पार्कमा परिणत गर्ने भनेर पार्क बनाइयो। पार्क बनाएपछि अब पहिला त राम्रो यो बत्ती पनि हालिरहेको थियो, पोल पोलमा यो रुखमा पनि बत्ती बल्थ्यो, झिलझिमिली राम्रो भइरहेको थियो। अब पछि यसलाई चाहिँ अब पुछा यहाँदेखि परेसम्म दुबो बिछाएको थियो, पुरा चपरी दुबो ल्याएर बिछाएर एकदम पार्क चाहिँ एकदम आकर्षक बनाएको थियो। बनाउनु चाहिँ अब पछि पछि हुँदै गएपछि यसको चाहिँ अब संरक्षण हुन बन्द भयो। अब मान्छे
यो कहिले कसले बनायो हो, पछि यो संरक्षण कहिलेदेखि भएन
पहिला चाहिँ अब 74-75 सालमा चाहिँ के अरे पहिलाको वडा अध्यक्षले बनाएको, योभन्दा अगाडिको वडा अध्यक्षले 76 7तिर होइन, अनि बन्यो। त्यो त धेरै अब 2-3 वर्ष राम्रो भयो, त्यसपछि संरक्षण नै भइरहेको थियो, साफसफाइ बिचबिचमा सफासफाइ गर्ने गरेको थियो, झाल काट्ने, बढेको रुखहरू खुर्किने ओर्ने सबै भइरहेको थियो। त्यसपछि अहिले 2-3 वर्ष 2 वर्ष भयो, यसले चाहिँ संरक्षण गर्न टक्कै बन्द भयो।
भनेको अहिलेको नयाँ आएको निर्वाचित भएको आएको मान्छेहरूबाट चाहिँ यसलाई संरक्षण केही पनि भएन।
भएन, भएको भए त यो सबै क्लियर भइहाल्थ्यो, क्लिन भइहाल्थ्यो नि।
त्यो के कारणले गर्दाखेरि त्यो नगरे जस्तो के लाग्छ?
त्यो चाहिँ अब त हामीलाई जानकारी भएन, अब उनीहरूले किन यसलाई चाहिँ अब प्राथमिकता नदिएको हो होइन, त्यो त अब उहाँहरूले नै जान्नुपर्ने कुरा हो। तर यो चाहिँ पहिला चाहिँ राम्रो थियो, अब अहिले विनाश भएन गयो, विनाशै जस्तो भयो नि। अब घारी रुख बिरुवा संरक्षण गरेन भने त रुख बिरुवा त जथाभावी उम्रिन्छन् होइन, काट्ने छाँट्ने केही नगरेपछि त अनिखेरि त अब विनाशै जस्तो भयो।
अब यहाँ त अहिले त दुबो त कहीँ देखिन्न त, यहाँ दुबो छ भन्नुहुन्छ हजुरले।
दुबो अब यसमा सबै घाँसले पुर्यो नि त, घाँसभन्दा बढी दुबो आयो कि घाँस ओखल्नु पर्छ नि त्यसलाई त, घाँस ओखलेर फाल्ने अनि दुबो देखाउने हुनु पऱ्यो। प्रत्येक अब महिना महिनामा 2-2 महिना 3-3 महिनामा कहिले गर्ने, कहिले कति कतिमा गर्ने त त्यो दुबोलाई पानी हाल्ने होइन, ठाउँ ठाउँमा फुल रोप्ने ओर्ने संरक्षण गर्ने त गर्नु पऱ्यो नि, नगरेपछि त जङ्गल भइहाल्यो नि त्यो त होइन।
त्यो त पहिला फुल पनि लगाइएको रहेछ, पानी पनि।
फुल पनि लगाएको थियो, पोल पोलमा यो रुख रुखमा बत्ती पनि हालेको थियो। अनि यो प्रति त प्रति नै अब पार्क बनाउने प्रतिमा हो, हरेक बाटो बनाउने पनि परेसम्म प्रतिमा गर्ने, नपरे अब व्यक्तिले दियो भने व्यक्तिमा गर्ने होइन, सबै त्यही गर्ने हो। अब अहिले चाहिँ संरक्षण हुन छोडेको छ। अब त्यो अब अहिलेका अब नयाँ आएका वडा अध्यक्ष जनप्रतिनिधिहरूले चाहिँ
त्यो नयाँ आएको पनि कार्यकाल सकिन लागिसक्यो यो पार्क यस्तो।
ध्यान दिन पर्ने हो, तर दिएन। अब नदिएको कारण चाहिँ उनीहरूले अब नरुचाएको होला।
तारकेश्वर नगरपालिकाले पछिल्लो समयमा यस्ता पार्कहरू बनाउनुपर्छ भनेर बजेटहरू थुप्रो हाल्नु भएको छ, छुट्याउनु भएको छ, तर यहाँ भएकै पार्कलाई संरक्षण नगर्नु चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो त अब उनीहरूको कमजोरी नै हो नि, अब किन नगरेको त्यो त अब उनीहरू अब हामीले काम देखाउनु पर्ने, काम नदेखाइकन उनीहरू चाहिँ बसेर खाइरहने होला नि त। अब त्यही हो, काम देखाउनु पऱ्यो नि। बजेट आएको त कहाँ कहाँ आयो, के के आयो, फ्ल्यास गरेर संरक्षण गर्दै लानु पऱ्यो। यसको ठाउँमा यति आयो, यो ठाउँमा यति आयो, अब यो गर्नु पऱ्यो भन्नु पऱ्यो नि, गरेर उनीहरूले तात्नु पर्ने कुरा हो नि।